पानीटार। एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ सुब्बा भ्लगमा। सो साथीहरू, धेरै बादमा आज यसरी बनाउँदैछु। बिरामी भएको कारणले अहिले पनि बिरामी नै छु है। बिरामी चाहिँ अब एन्जाइटिक भएको थियो, आँखाहरू सुन्निरहेको छ, औषधि खाइरहेको छु है। सो अनुहारहरू पनि सबै अलि बिरामीले कस्तो भइरहेछ, केही छैन, दबाई खाँदैछु, छिट्टै निको हुन्छ होला। सो साथीहरू, आज यहाँ म हाम्रो पत्रकार सरहरू खेमदेवन उहाँको टिमहरू आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ अरे। हाम्रो यहाँ सोनी भाउजू, सुनिल तामाङ उहाँको घरमा। सो त्यहाँ जाँदैछु है। अनि त्यहाँ एनआरएनका सरहरू पनि आउनु भएको रहेछ है। त्यहाँ के के अब छलफल होला है, पत्रकार सरहरूलाई पनि बोलाउनु भएको छ। सो त्यहाँ जानेछु, त्यहाँ बोलाउनु भएको छ पत्रकार हाम्रो सरहरू। अनि त्यहाँबाट भाउजूबाट ल त्यहाँ के हुनेछ जस्तोको त्यस्तै हजुरहरूलाई देखाउनेछु है त। फाइनली हाम्रो सोनी भाउजू घर। अनि यहाँ चाहिँ विशेष अस्ति उहाँका श्रीमान, सोनी तामाङका श्रीमान सुनिल तामाङ चाहिँ इटालीमा असामयिक निधन भएको थियो। अनि आज अनि यही एनआरएनको सरहरू आउनु भएको छ, त्यही विशेष कार्यक्रमको लागि होला। सो साथीहरू, यहाँ के के हुँदैछ, कस्तो हुँदैछ हजुरहरूलाई म देखाउने छु है त। सर ल आइपुग्नु भएछ, उहाँलाई स्वागत छ, सेवारो ल। तिनजना मात्रै आउनु भएको? कतिखेर आइपुग्नु भयो? 10:30तिर है। त्यही त तपाईँलाई फोन गरेको थिएँ, लागेन जस्तो लाग्यो मलाई। एनआरएनको सर हुनुहुँदैछ। अनि यहाँ म्याडम पनि आइसक्नु भएछ। त्यो यहाँ हाम्रो पत्रकार हाम्रो सरहरू अनि साथै यहाँ हाम्रो एनआरएनका हाम्रा सरहरू, वडाध्यक्षज्यूहरू, यहाँ मृतक सुनिल तामाङ जाे जाेको घरमा चाहिँ यहाँ भाउजूहरूको लागि केही गर्दै हुनुहुन्छ। अब हाम्रो फाइनली सबै कामहरू सिद्धिसकेको छ है। अनि हाम्रो मितेरी तिन मितेरी होइन, म त घरमै खाएको मितेरी, हजुर, मितेरीका हाम्रो हजुर, हाम्रो पत्रकार सरहरूलाई यहाँ खाना मेजमान हुँदैछ। अनि यहाँ हाम्रो अध्यक्ष हाम्रो एनआरएनका यता पनि भित्र खाना हुँदैछ।
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारो।
आजको यहाँ मुकबाङ, यहाँ हाम्रा मितेरीका खेमदेवान सरहरू, यहाँ विक्रम सर, यहाँ सरहरू।